Namaste and welcome to The Power Circle. I'm your host Susmi Kandel. आज the power सर्कलमा हाम्रो अतिथि हुनुहुन्छ Rabi Kiran Hamal. He is a social worker and active leader of the Nepali politics in politics since 2015 AD. He believes in service, honestly and youth leadership. Today we will have a deep conversation with him covering his political journey, current social activism र भविष्यका योजनाहरू। Stay tuned for an insightful and engaging discussion. नमस्ते, कार्यक्रममा तपाईँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
राजनीतिमा प्रवेश किन र कसरी?
अब जसरी म सुर्खेतको एउटा चाहिँ ग्रामीण भेगमा जन्मिएँ हैन, त्यहाँ चाहिँ हजुरबुवा पनि पञ्चायतकालमा चाहिँ राजनीतिमै सक्रिय हुनुहुन्थ्यो र हाम्रो राजनीतिक कारणले नै मेरो आफ्नै बुवाको पनि त्यहाँ जागिरीबाट बाहिर हट्नुपर्ने बाध्यता थियो।
राजनीति गरेकै कारण
राजनीतिक कारणले गर्दाखेरि अरू कुनै विचार बोके बापत उहाँलाई चाहिँ त्यो शिक्षकबाट पनि हटाइएको थियो र त्यति बेला त मलाई स्मरण छैन, सायद त्यो म नजन्मिँदै हो।
हटाइयो।
तर जसरी त्यहाँ ग्रामीण भेगमा स्कुलमा पढ्दै जाँदाखेरि एउटा राजनीतिक चेत पैदा नै भयो। अधिकांश नेपालको ग्रामीण भेगमा पढ्ने विद्यार्थीहरूको राजनीतिक चेत चाहिँ बिस्तारै विकास हुँदै गरेको हुन्छ। त्यसपछि चाहिँ काठमाडौँ आइसकेपछि राजनीति शास्त्रमै अध्ययन गर्ने र
राजनीति नै पढेपछि राजनीति गर्नुपर्छ भन्ने चेतना थप विकास हुँदै आयो।
गर्नुपर्छ भन्ने थप विकास भयो। र त्यति बेला काठमाडौँमा एकापट्टि चाहिँ ठुलो चाहिँ सङ्कट भूकम्पको कारणले चाहिँ देशमा मुख्य गरी काठमाडौँमा चाहिँ निकै चाहिँ एउटा चाहिँ त्रासदीपूर्ण अवस्था थियो र अर्कोपट्टि चाहिँ नेपालमा संविधान निर्माणको लगभग उत्कर्षमा पुगेको अवस्था थियो।
2072 सालको भूकम्प। हो।
त्यो दुईटा कारणले गर्दाखेरि अझ एग्रेसिभली राजनीतितर्फ लाग्नुपर्छ भन्ने चेत पैदा भयो र त्यसरी अगाडि बढियो।
आज यो ठाउँमा हुनुहुन्छ रवि किरण हमाल भनेर नचिन्ने सम्भवतः कमै हुनुहुन्छ जस्तो लाग्छ मलाई। जतिजनाले सामाजिक सञ्जाल हेरिरहनुहुन्छ, इन्टरनेटको पहुँचभित्र हुनुहुन्छ, सबैले यो अनुहार चिनेकै अनुहार हो। राजनीति गर्दै गर्दा तपाईँले गल्ती पनि गर्नुभयो होला, मेरा कमी कमजोरी पनि थिए, यो कुरा समयमै सच्याइदिएको भए आज म यो हुन्छ नि त एउटा दुःख कष्ट अनि आफूलाई मानसिक रूपमा पनि तपाईँले पीडा भोगिरहनु परेको हुनसक्छ, विभिन्न आरोपहरू पनि खेपिरहनु भएको छ। आजका दिनमा कति हामीलाई थाहा छ, त्योभन्दा धेरै तपाईँलाई थाहा छ। कुन एउटा गल्ती गर्नुभएको थियो, आज त्यसको पीडा भोगिरहनु भएको छ?
त्यस्तो पीडा त केही पनि छैन हेर्नुहोस्, तर जसरी चाहिँ त्यति बेला हाम्रो मस्तिष्क एकदमै आलु काँचो नै थियो होइन, राजनीतिमा हाम फाल्ने कुरा यसैमा पनि म चाहिँ अब्बल विद्यार्थी, सधैँ चाहिँ 10 कक्षासम्म चाहिँ विद्यालयमा प्रथम हुँदै आएको विद्यार्थी होइन, बा आमाको पनि सपना चाहिँ जागिर खाओस् अरू नै भन्ने थियो।
भन्ने थियो।
तर जसरी राजनीतितर्फ मोडियौँ र राजनीतिमा लाग्दाखेरि सुरुका दिनमा त अब त्यति ठुलो चाहिँ चेत निर्माण भएर होइन होइन, तर यही एउटा राजनीति म आफैमा पनि त्यसपछि म विज्ञान पढेँ एसएलसी दिएपछि र पोलिटिकल साइन्स भनेको यो पनि एउटा विज्ञान हो र यसमा थुप्रै परीक्षणहरू गरिन्छ।
हो।
किनभने यो यतापट्टि साइन्स भनेर हामीले जसरी चाहिँ अन्य भौतिक शास्त्र रसायन शास्त्र मात्र बुझ्छौँ, यो राजनीति शास्त्र पनि एउटा विज्ञान थियो र यसमा थुप्रै परीक्षणहरू हुनुपर्थ्यो। स्वयं मैले पनि यसमा परीक्षण गरेको, विभिन्न राजनीतिक दृष्टिकोणहरूबाट विभिन्न राजनीतिक दलमा आबद्ध भएर आफू कसरी आफ्नो क्षमता अभिवृद्धि गर्न सकिन्छ, कसरी आफूभित्रका प्रतिभाहरू प्रस्फुटन गर्न सकिन्छ, अथवा त्यो एउटा ग्रुपमा ठुलो समूहमा आफूलाई कसरी एसिमिलेट गरेर एउटा सामूहिक भावना निर्माण गर्न सकिन्छ भनेर प्रयत्नहरू गरियो। त्यो प्रयत्नहरू चाहिँ म आफै पनि राजनीतिशास्त्रको विद्यार्थी भएको हुनाले गरियो होइन, त्यो यसलाई एउटा लर्निङ फेजको रूपमा लगियो। तर आज त्यसमाथि चाहिँ प्रश्न उठेको जो छ त्यसलाई पनि मैले सहर्ष स्वीकार्छु होइन।
कहिलेकाहीँ मस्तिष्क दुख्छ।
त्यसलाई म किन सहर्ष स्वीकार्छु भने जति पनि म राजनीतिक दलमा आबद्ध भएँ नि, ती राजनीतिक दलमा आबद्ध कुनै अपराध गरेर चाहिँ म बच्छु, अपराधबाट मेरो ढाकछेप होस् भनेर म त्यो पार्टीको शरणमा गएको थिएन, अथवा कुनै चाहिँ सार्वजनिक पद धारण गर्न कुनै नियुक्तिहरू लिन त्यो दलमा गएको थिएन। यो राष्ट्रप्रतिको एउटा समर्पण भाव थियो। राजनीतिक दल मार्फत आफू चाहिँ के सेवा गर्न सकिन्छ भन्ने उद्देश्यका साथ गएको कारणले गर्दाखेरि मान्छेले किन यसो गर्नु भनेर प्रश्न त उठाउँछन्, तर राजनीति गर्नु नै अपराध होइन भन्ने कुरा सबैले बुझ्नु पर्यो।
हो। भनेपछि तपाईँले अपराध गरिरहनु भएको छैन। अझै त हामी कति ठाउँमा पनि देखि पनि रहन्छौँ, तपाईँले स्ट्याटसहरू पनि देख्नुहुन्छ, काम गरेका फोटो भिडियोहरू पनि देखिरहेको हुन्छ सामाजिक सञ्जालतिर। जनताको हक हितका लागि जे गर्न पनि म तयार छु भनिरहनुहुन्छ, आवाज उठाइरहनुहुन्छ।
हो हो।
यसरी नै तपाईँ आगामी दिनमा पनि देश र जनताको हक हितका लागि लडिरहनुहोला। हाम्रो तर्फबाट तपाईँलाई शुभकामना पनि।
नदुखाउनु होला, मन नदुखोस् तपाईँको। मैले सुरुमै भने रवि किरण हमाल तपाईँको नाम, रवि किरण हमाल राप्रपाको झोले हो। पुरा प्रश्न सुन्नुहोस्। जेनजी भन्दै सामाजिक सञ्जालमा आफू भाइरल हुनको लागि अन्तर्वार्ता दिँदै हिँडेको छ भन्ने आरोप तपाईँले आजको दिनसम्म यो कुर्सीमा बस्दै गर्दा पनि खेपिरहनु भएको छ।
होइन, यसलाई स्वाभाविक रूपमा लिनुपर्छ। जसरी भाद्र 22 गते म यो जेनजी पुस्ताकै 22 गतेको कुरा हो, जति बेला कसैले पनि आन्दोलनमा होमिने 23 गते सडक सङ्घर्षमा उत्रिन त साथीहरूले कुरा गर्नुभएको थियो, तर 22 गते औपचारिक ढङ्गले कसैले पनि देशवासीलाई सडकमा उत्रिन आह्वान गरेका थिएन।
हो, 22 23।
र त्यति बेला म यही पुस्ताको मान्छे र राजनीतिशास्त्रको विद्यार्थी र राजनीतिक अनुभवको कारणले गर्दाखेरि पत्रकार सम्मेलनै गरेर 22 गते बबर महलमा सबै हाम्रो पुस्ताका साथीहरूलाई सडक सङ्घर्षमा उत्रिन आह्वान गरेको त किन आउने भन्ने एउटा पोलिटिकल आइडिया पनि त्यहाँ दिएको छ।
तपाईँहरूले हस्ताक्षर समेत गर्नुभएको थियो, हामी फुलको एउटा पात पनि भाँच्दैनौँ, टिप्दैनौँ, यो घटना घटाउँदैनौँ भन्ने थियो। तर 23 र 24 को दिनमा त झन् देश ध्वस्त भएको सक्यो।
अब म यसमा जोड भन्दैछु होइन, 22 गते जसरी हामीले पत्रकार सम्मेलन मार्फत एउटा सुझबुझपूर्ण तरिकाले एउटा पोलिटिकल स्टेटमेन्ट दिएर ल यसको लागि सडकमा आउनुहोस् भनेर आह्वान गऱ्यौँ र एउटा जिम्मेवार राजनीतिज्ञ हुनुको नाताले यसको जिम्मेवारी पनि हामी लिन्छौँ, तपाईँहरू निर्भीकतापूर्वक नडराएर चाहिँ अहिले सडकमा उत्रिनुहोस् भनेर जुन हामीले आह्वान गऱ्यौँ र 23 गते हजारौँ हजारको चाहिँ सङ्ख्यामा सडकमा चाहिँ युवाहरू उत्रिनुभयो। त्यसमा हामी त अब राजनीतिक तवरले यस्ता विभिन्न चाहिँ सभा सम्मेलनहरू प्रोटेस्टमा सहभागी थियौँ, तर 16-17 वर्षका भाइ बहिनीहरू पहिलोपटक जीवनमा चाहिँ प्रोटेस्टमा आउँदै हुनुहुन्थ्यो। त्यति बेला पनि राज्यका निकायहरूसँग यो भाइ बहिनीहरू एकदम आक्रोशित भएर आइरहेको छ। टिकटकमा जुन ट्रेन चलेको थियो, संसद भवन जलाएको, संसदलाई घरबाट लतारेर हानेको, देश एउटा विध्वंस मचाएको जुन चाहिँ विभिन्न चाहिँ फुटेजहरू त्यस्तो प्रकारको चाहिँ सामग्रीले युवाको मस्तिष्क उद्वेलित भएको, तर त्यही लक्ष्यका साथ युवाहरू आक्रोशित भएर सडकमा आएका छन्, तपाईँहरू सम्हालिनुहोस् भनेर त्यहाँ सडकमा हुँदा पनि एउटा जिम्मेवारी व्यक्तिको हुनुको नाताले मैले चाहिँ राज्यका निकायसँग कोअपरेट गरेको कुरा, त्यसपछि पनि हामी विद्रोह सफल भए पश्चात यसरी यो राष्ट्रलाई सङ्कटमोचन गर्न सकिन्छ भनेर सुझबुझपूर्ण राजनीतिक दृष्टिकोण अगाडि सारेको कुरा, यसमा त कहीँ केही छैन। किनभने यो त्यो भनेको कुनै पार्टीको कुरा थिएन, सिङ्गो पुस्ताको कुरा थियो र हाम्रो पुस्ता सडकमा उभिनु धर्म थियो। मैले त्यो धर्म निभाएँ। मैले त त्यहाँ चाहिँ कुनै पार्टीको चाहिँ झोला बोकेर आएको होइन नि त, जे हाम्रो सामूहिक चाहिँ
तर तपाईँलाई रासोपाको झोले हो, सरी राप्रपाको झोले हो भनिरहनु भएको थियो धेरैजनाले। तपाईँले त्यो प्रश्नको जवाफ पनि म बोल्दिनँ भन्नुभएको थियो कुनै कुनै मिडियामा। सुनिएन तपाईँको जवाफ, म फलानु पार्टीको भनेर भन्न त एमालेको हो, अर्को पार्टीको हो भनेर आरोप त लगाइयो। तर जति 24 गते घटना घट्यो नि, 24 गते घट्ने घटनामा जुन
ओ तपाईँहरूलाई थाहा नै छैन, 23 गते मध्यराति मलाई चाहिँ प्रहरीले पक्राउ गरेर लगेको र 24 गते दिउँसो म छुट्दाखेरि पुरै देश डढेको अवस्थामा थियो।
हो हो
र त्यसपछि पनि त्यति बेलाको राज्यको निकायका चाहिँ पर्मानेन्ट इन्स्टिट्युसनसँग मसँग डायलग गरेर मैले चाहिँ शान्ति र्याली निकालेको। यो कुरा मान्छेलाई चाहिँ धेरै मान्छेहरूलाई अवगत छैन, किन हाम्रो नकारात्मक धारणा मात्र छ। बुढानीलकण्ठबाट हामी तल झर्दाखेरि हुँदै हुँदै संसद भवनसम्म पुग्दाखेरि अब देशमा ठुलो क्षति गर्नुहुन्न, यति ठुलो देशले क्षति बेहोरिसक्यो, हामी यसमा सम्हाल्यौँ भनेर त्यो युवा पुस्तालाई चाहिँ सम्हालिन, देशलाई थप चाहिँ खरानी हुन नदिन गरेको आग्रह एकापट्टि राज्य अघिल्लो दिन चाहिँ राज्य संयन्त्रसँग कोअपरेट गरेको कुरा र त्यस लगत्तै चाहिँ अन्तरिम सरकार निर्माण गरेर हाम्रो पुस्ताकै तर्फबाट अन्तरिम संविधान जारी गरेर विद्रोहका माग सम्बोधन गरौँ भनेर जुन सुझबुझपूर्ण दृष्टिकोण अगाडि सारिएको थियो, यो दृष्टिकोणमा उसले सारेको कुरा गलत थियो कि यसले देशलाई हानि गर्छ कि यसलाई फाइदा गर्छ भन्ने भन्दा पनि मान्छेको एकदम पर्सनल वेमा गएर यसो भएको।
नकारात्मक सन्देश दिनतर्फ जस्तो तपाईँले बोलेका केही शब्दहरू
त्यति बेला भनिएको थियो तपाईँ आफ्नो बारेमा क्लियरिफाई गर्नुहोस् भनेर, तर म कसरी क्लियरिफाई गर्न सक्छु? मेरो आँखा अगाडि 16-17 वर्षका भाइ बहिनीहरू लडेर रगत्यामै भएको छ, उनीहरूको कुराभन्दा मेरो कुरा ठुलो हो त। त्यही भएर म चाहिँ अहिले मेरो आफ्नो पर्सनल कुरामा जस्टिफिकेसन दिने पक्षमा छैन। प्राइमेरीली त्यहाँ चाहिँ विद्रोहका क्रममा मृत्युवरण गर्ने भाइ बहिनीहरूको, दाइ दिदीहरूको कुरा, घाइतेहरूको कुरा र शहीद परिवारको कुरा भन्दा अहिले मैले आफ्नो कुरा गर्न थालेँ भने त्यो चाहिँ यो जस्टिस हुँदैन। त्यही भएर मेरो कुरा छोडिदिनुहोस्, जतिसुकै मान्छेले आरोप लाउलान्, विभिन्न चाहिँ टिकट पनि होला, तर मेरो कन्भिक्सन चाहिँ विद्रोहमा शहादत प्राप्त गर्ने भन्दा हामी ठुलो होइन भन्ने भएर नै मैले इग्नोरै गरेको हो।
इग्नोर त्यो कुरालाई गर्नुभयो। तर तपाईँले जुन आवाज उठाइरहनु भएको थियो प्रत्यक्ष कार्यकारी आउनुपर्छ जनताबाट भोट लिएर भन्ने कुरा थियो, त्यो भएन। र अहिले वर्तमान प्रधानमन्त्री हुनुहुन्छ जो सुशीला कार्की, उहाँले अहिले सम्भव छैन भनेर पनि घोषणा गरिदिइसक्नुभयो। र मलाई लाग्छ 3-4 दिन अगाडि तपाईँले स्ट्याटस पनि लेख्नुभएको थियो, अर्थमन्त्री, गृहमन्त्री, प्रधानमन्त्रीको राजीनामा चाहियो भनेर।
मैले होइन कि हामी लगायत थुप्रै साथीहरूले 25 गते पत्रकार सम्मेलन गरेर सुशीला कार्की भनेको करप्टेड मान्छे हुनुहुन्छ, उहाँ चाहिँ जसरी चाहिँ नेपालको कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका तिनवटा राज्यको अङ्ग छ, यो तिनटै राज्यका अङ्गहरू तहस नहस भएको अवस्था छ। न्यायपालिकामा बसेर पार्टीका कार्यकर्ताहरूलाई नियुक्ति गरेर त्यो न्यायालयप्रति जनताको विश्वास टुटाउने, त्यहाँ चाहिँ न्याय किनबेच हुन्छ भने अहिले तपाईँलाई न्यायालयप्रति विश्वास छ त छैन नि त, कसले बनायो भने त्यसको अगुवाई गरेको मान्छे उहाँ। सुशीला कार्की जस्ता पात्रहरू त छानबिन गर्नुपर्ने, उहाँहरूले चाहिँ न्यायालयमा गरेको बदमासीलाई चाहिँ छानबिन गरेर उहाँहरूलाई जेलमा कस्टडीमा हालेर कारवाही गर्नुपर्ने मान्छेलाई प्रधानमन्त्रीको रूपमा जसरी अगाडि ल्याइयो होइन, ल्याइसकेपछि 25 गते नै भनेको हो सुशीला कार्कीलाई हामी रिजेक्ट गर्छौँ भनेर, तर सुनिएन होइन, सुनिएन। तर आज चाहिँ बिस्तारै हेर्नुभयो भने न जेनजी विद्रोहका मागहरू सम्बोधन हुने, न जेनजी विद्रोहका क्रममा दमन गर्नेहरूलाई कारवाही हुने, या त जेनजी विद्रोहका क्रममा उठेका मुद्दाहरूलाई संविधानमा संशोधन गर्ने कुनै पनि कुरा उपलब्धि भएको छैन। सिङ्गो देश बेचैनीको अवस्थामा छ, जो हामीले 25 गते नै यो बाटोबाट हुँदैन भनेका थियौँ। आज यतिका दिनसम्म पुगेर अहिले नेपाली जनताले रियलाइजेसन गर्नुभएको छ। हामी त्यति बेला क्विकली डिसाइड गुड डिसिसन गर्न सकेको भए सम्भवतः देशको राजनीतिले अर्कै कोर्स लिन्थ्यो। आज हामी यो छलफल गर्नु पर्दैन थियो होला सायद।
सर्वसाधारण जनतालाई थाहा छ अहिलेको वर्तमान सरकारले केही गर्न सकिरहेको छैन, जे गर्छु भनेर आएको थियो गर्न सकेको छैन भन्ने कुरा। जब रविकिरण हमालले त्यो आवाज उठाइरहँदा कतिजनाले त सुनिरहनु भएको छ नि त, त्यो सुनेको कुरा पनि सम्बन्धित निकायसम्म कसलाई गएर भन्ने त, आफ्नो दुःख गुनासो कसलाई पोख्ने त? अहिले त एउटा निवेदन दिने पनि त ठाउँ छैन, त्यो समयदेखि अहिलेसम्म त व्यवस्थित त बनिसकेको छैन नि त।
होइन, त्यो त्यही हुन्छ जब चाहिँ तपाईँको कुरा कुनै नागरिकले गरेको कुरा सुनवाई हुँदैन, जब उनीहरूको कुरा चाहिँ कुनै पनि देशको प्रजातन्त्रमा नागरिक आवाजलाई चाहिँ सुनिँदैन तब न विद्रोह। अस्ति त्यो भएर त विद्रोह भयो त, त्यो सामाजिक सञ्जाल खुल्नुपर्छ भनेर 23 गते भने हो र महिना दिनदेखि यसरी तपाईँहरूले हाम्रो फन्डामेन्टल राइट्समा अट्याक गर्नुभयो, हाम्रो अभिव्यक्ति स्वतन्त्रतामाथि अट्याक गर्नुभयो र तपाईँले आफ्नो चाहिँ तस्करी तन्त्रलाई जोगाउने गर्नुभएको छ भनेर भनेकै हो नि।
हो हो हो
त्यो नसुन्दाखेरि नै यत्रो ठुलो विद्रोह भयो, यति धेरै मानिसहरू मृत्युवरण गर्नु पर्यो, यति धेरै देश खरानी भयो।
हो, कति अशक्त हुनुभयो, कहिले निको नहुने गरी बिस्तारामै हुनुहुन्छ।
त्यो सुशीला कार्कीको अगमन त्यही हो। एक त सुशीला कार्की र ओमप्रकाश अर्याल चाहिँ 24 गते सडकमा आएर युवाहरूलाई उद्वेलित गरेको भिडियो सब प्रमाण आयो र उहाँ चाहिँ कुन घरमा बसेर सत्ता कुको चाहिँ एउटा योजना बनाउँदै हुनुहुन्थ्यो, उहाँको गिरोह भन्नु पर्यो, यो चाहिँ गभर्मेन्टको लेजिटिमेसी यसले पाएको छैन। र सुशीला कार्की ओमप्रकाश अर्यालको उक्साहटमा यति देशमा खरानी हुनुमा उहाँहरूको प्रमुख हात छ। र उहाँहरूको के रहेछ त, मालाफाइड इन्टेन्सन रहेछ कि रहेछ? उहाँहरूले देशलाई खरानी बनाएर राज्यविहीनताको अवस्था सिर्जना गरेर सत्ता कु गर्ने मनसाय राखेका कारणले यो भएको भन्ने कुरा त पुष्टि हुँदैछ। तर हामी 25 गते नै भनेका थियौँ। तर हामी अहिले पनि भन्छौँ, यदि तपाईँ यति ठुलो उमेरको चाहिँ मान्छे त्यो सरकारमा अन्य पनि चाहिँ केही समाजका राम्रो मान्छेहरू, राम्रो इमेज बनाएका मान्छेहरू हुनुहुन्छ त उहाँहरूले सोच्नुपर्छ कि जसरी केपी शर्मा ओलीहरूले चाहिँ आफ्नो सत्ता जोगाउन तल युवाहरूलाई चाहिँ बल प्रयोग गरेर गोली हानेर मारे, आज तपाईँहरू त्यो सत्ता चाहिँ त्यही युवाको रगत पिएर चाहिँ त्यो सत्ताको कुर्सीमा बसिरहनु भएको छ।
फरक के भयो त?
तपाईँहरूले हो त्यो रियलाइजेसन गर्नु पर्यो, एक्जिट हुनुहोस्। हामीले निरन्तर भन्दै आएका छौँ, तपाईँहरूले ससम्मान त्यहाँबाट बिदाई हुनुहोस्, नभए फेरि देशमा अर्को चाहिँ गृहयुद्ध अथवा सङ्घर्षको चपेटामा जान सक्छ।
गृहयुद्ध सङ्घारमै छ भनेर तपाईँले बारम्बार भनी पनि रहनु भएको छ, लेखी पनि रहनु भएको छ।
एक्ज्याक्ट
तपाईँले देश र जनताको हकहितका लागि यति धेरै कोसिस गर्नुहुन्छ, यति धेरै जनताकै लागि सोचिरहनुहुन्छ, देश कतै डुब्छ कि भन्ने डर चिन्ता छ तपाईँलाई, तर तपाईँमा आफै स्वयंमा नडाँटी भनिदिनुहोस् है, अवसरवादी हो कि भन्ने प्रश्न पनि आउन सक्छ नि त, कहिले कुन पार्टी कहिले कुन पार्टी।
होइन, यसलाई स्वाभाविक मैले अघि नै भनिसकेँ नि त, अवसरको खोजीमा हरेक यो ह्युमन नेचर हो होइन। मानव सभ्यता यहाँसम्म कसरी आइपुग्यो त? ढुङ्गे युगबाट आज यो चाहिँ आधुनिक युगसम्म, आधुनिकबाट अझ उत्तर आधुनिक पोस्ट मोडर्न एरा भन्छ। हामी चाहिँ अझ यहाँ नपुगेर मङ्गल ग्रहमा चाहिँ अवसर खोजिरहेको छौँ भने यो मान्छेको मस्तिष्कले अवसर खोजेकै कारणले आज मानव सभ्यता यहाँसम्म विकास भएर आएको हो। र रविकिरण हमालले के अवसर त्यस्तो खोजेर यो राष्ट्रमा चाहिँ, यो देशमा चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली होस्, प्रजातन्त्र नेपाली जनताको हातमा जाओस् होइन, यो देशका सार्वजनिक संस्थाहरू पुनर्संरचना होस्, यहाँ सुशासनको प्रत्याभूति होस्, त्यसमा मैले के राष्ट्रलाई योगदान गर्न सक्छु भन्ने कुरा त हरेक तपाईँले हामी सबैले सोच्नुपर्ने कुरा हो नि।
राप्रपामा आउनुभन्दा अगाडि एमाले दिएन तपाईँलाई यो अवसर?
यो एउटा सिक्ने अध्यायको रूपमा लियो, त्यहाँ लामो समय बसिएन होइन, करिब मलाई जहाँसम्म लाग्छ 2 हप्ता जति हो।
त्योभन्दा अगाडि कुन पार्टीमा हुनुहुन्थ्यो?
त्योभन्दा अगाडि त हामी आफ्नै युवाहरूको चाहिँ 40 वर्ष मुनिका चाहिँ युवाहरू मिलेर पुनर्जागरण पार्टी निर्माण गरेर अगाडि बढ्ने
पुनर्जागरण पार्टीको तपाईँ महामन्त्री हुनुहुन्थ्यो, किन छोड्नुभयो?
हो। होइन, छोड्ने होइन, यो त प्रयत्न गरियो। मैले अघि भन्दैछु, म परिपक्व पनि थिएन, हेर्नुहोस्, म सिक्दै थिएँ, पढ्दै थिएँ
अहिले पनि परिपक्व देखिँदैन क्या तपाईँमा, केटाकेटी नै हुनुहुन्छ नि त।
होइन। यो ठिक छ, मान्छे चाहिँ यो जीवनभर आफ्नो चाहिँ मृत्युशय्यामा पुगुन्जेलसम्म पनि
हामी परिपक्व हुन सक्दैनौँ।
होइन परिपक्व हुन सक्दैन, सिक्ने प्रक्रिया हो।
हो, सिक्दै हुनुहुन्छ।
सधैँभरि हाम्रो मस्तिष्कलाई खुल्ला राख्नुपर्छ, नयाँ सिप, ज्ञान, विचार, दृष्टिकोणमा त्यसलाई चाहिँ अभ्यस्त गर्ने, त्यसबाट लर्न गर्ने कुरामा त मानव सभ्यता त्यही भएर त यहाँसम्म आयो भने नि त हरेक मानवले त्यो सोच्नुपर्ने कुरा हो।
तपाईँलाई आजको दिनमा यहाँसम्म आउँदै गर्दा धेरै आन्दोलनहरूमा तपाईँ उपस्थित भइसक्नु भएको छ, प्रत्यक्ष आफू उपस्थित भएर हेरिरहनु भएको छ, कति सामाजिक सञ्जालबाट हेर्नुभयो, कति चोटपटक खाइयो, पटक पटक प्रहरी हिरासतमा पुगियो, त्यो कष्टकर यात्रा तपाईँको यहाँसम्मको यात्रामा राप्रपाले के सिकायो र के दियो तपाईँलाई?
अब म एउटा चाहिँ राष्ट्रिय राजनीतिमा एउटा पाँचौँ ठुलो शक्तिको चाहिँ केन्द्रीय कार्य समितिमा त्यो अवसर मलाई जो प्राप्त भयो होइन, किनभने यहाँ अहिले कुरा उठिरहेको छ, यहाँ चाहिँ युवाहरूले राजनीतिमा हस्तक्षेप गर्न सकेनन्, माथिल्लो तहमा आउन सकेनन् भनेर विभिन्न कुरा उठिरहेको। तर राष्ट्रिय प्रजातन्त्र पार्टीले त 40 वर्ष मुनिका युवाहरूलाई त्यो पार्टीको एउटा सुप्रिम बडी हो जो महाधिवेशन पछिको केन्द्रीय कार्य समिति हुन्छ, त्यहाँ चाहिँ अवसर प्रदान गर्ने कुरा, त्यसमा हामी चाहिँ त्यसमा योगदान गर्ने गरिकन अगाडि बढ्ने कुरा त कतै न कतै यो सकारात्मक थियो। आज जति पनि कुरा उठिरहेको छ नि त्यहाँ त्यही राष्ट्रिय प्रजातन्त्र पार्टीमा चाहिँ पुराना नेताहरूलाई रिप्लेस गर्दै राजेन्द्र प्रसाद लिङ्गदेनको उदय भयो, अनि यहाँ पुस्तान्तरणको कुरा चलिरहेछ, यसले त व्यवहारमा लागू गरिरहेछ नि। र योबाट हामीले सिक्नुपर्ने कुरा के हो भने पोलिटिक्स चाहिँ युवाहरूलाई अवसर दिने कुरामा, युवाहरूलाई अगाडि बढाउने कुरामा यो पार्टीको चाहिँ हृदय अरूभन्दा खुला एउटा ठुलो साथी भएको रूपमा बुझ्नु पर्यो।
आफ्नो लोकप्रियता बढाउनको लागि जेन्जीको नाम लिएको हो
एक्चुअली जेनजी भनेको के हो यहाँहरू भनिदिनुहोस् न।
जुन अहिले आन्दोलन भयो त्यति बेला धेरै धेरै कुराहरू निस्केको थियो क्या, यो अरू कुनै पार्टीको व्यक्ति आएर म जेन्जी हो भनिरहेको छ, जेन्जीको आन्दोलनलाई सपोर्ट गरिरहेको छ, बोलिरहेको छ।
होइन, जेनजी भनेको के थियो? होइन, यहाँहरूले नै भनिदिनु न, जेनजी भनेको के हो?
मैले त अन्त देखेको कुराहरूलाई ल्याएर अरूले सोधेका प्रश्नहरू, जस्तो तपाईँले सुन्नुहोस्, तपाईँले एउटा स्ट्याटस लेख्नुहुन्छ, त्यहाँ हजारौँ कमेन्टहरू आउँछ हो, त्यो कमेन्ट ल्याएर मैले तपाईँलाई सोधेको हो, मैले सोधेको होइन।
होइन, अरूले सोधे भने सत्य कुरा के हो त? होइन, यो त्यही त एउटा गहिराइमा जानु पर्यो होइन, अलिकति चिन्तन मनन पनि हामी सर्फेसली जानु भएन। जेनजी भनेको उमेर समूह, त्यो उमेर समूहभित्र म परेँ र मैले त बिर्सेँ, किनभने मेरो पुस्ताको आह्वानमा विद्रोह हुँदैछ भनेपछि म त सहभागी भएँ नि।
हो।
तर यहाँहरूलाई भनौँ, म त कुनै राष्ट्रिय पार्टीको केन्द्रीय कार्य समितिमा थिएँ, तर यो देशको चाहिँ त्यो राजनीतिक दलमा लागेका वडा सदस्यहरू समेत भाग्ने अवस्था थियो र घर जगाउन आफन्तीमा बसिरहनु भएको छ भनेपछि एउटा यो जेनजी पुस्ताको चाहिँ मान्छे हुनुको नाताले, राजनीतिक रूपमा सचेत हुनुको नाताले के म घरमा चाहिँ त्यो दिन सुतेर बस्नु पर्थ्यो?
तर तपाईँ त भाग्नु भएन,
मेरा भाइ बहिनीहरू चाहिँ त्यहाँ लड्न जाँदाखेरि, मेरै साथीहरू चाहिँ सङ्घर्षमा हुँदाखेरि त्यो त मैले आफ्नो धर्म निभा, अहिले कसले के भन्नुहुन्छ भन्ने मेरो यसमा केही टिकट पनि छैन। तर मेरो एकदमै चाहिँ पवित्र उद्देश्यका साथ त्यो विद्रोहमा, यो सिङ्गो पुस्ताको विद्रोह थियो, त्यसलाई सफल बनाउनुपर्छ भनेर म लागेको र आजका दिनसम्म पनि त्यो विद्रोहका क्रममा उठेका मुद्दाहरूलाई संविधानमा संशोधन गर्नुपर्छ भनेर निरन्तर यसमा हामी लागिरहेको हो।
लडिरहनु भएको छ, आवाज उठाइरहनु भएको छ, त्यो आवाज सम्बन्धित निकायले सुनिदियोस् भन्न चाहन्छु। तपाईँलाई प्रहरीले पटक पटक समात्यो अनि आज कसरी स्मरण गर्नुहुन्छ त्यो पललाई?
हो। अब कसरी स्मरण गर्नु? अब सुरुमा त अब पहिलोपटक चाहिँ पक्राउ गर्दाखेरिको अनुभव चाहिँ अलि मान्छेलाई कारुणिक भन्दा पनि अलिकति चाहिँ पहिलोपटक मान्छे हिरासतमा पुग्दाखेरि, कस्टडीमा बस्दाखेरि चाहिँ अलिकति मान्छे विक्षिप्त अवस्थामा जाने, अलिकति चाहिँ हतोत्साहित हुने हुन्छ।
कारुणिक थियो,
तर अब कैयौँ पटक यो कुरालाई अनुभव गर्दाखेरि यसलाई अहिले एकदमै चाहिँ त्यस्तो गाह्रो अथवा त्यो कठिन सामान्य लाग्छ सबैलाई हो।
अहिले त सामान्य लाग्न थाल्यो। तर किन यसरी बारम्बार राष्ट्रका लागि आवाज उठाउनेहरूलाई प्रहरीले समाउँछ जस्तो लाग्छ?
होइन, संसारभरि तपाईँले हेर्नु भने सत्ता चाहिँ सदैव सत्यसँग डराउँछ।
हो।
सत्यको पक्षमा उभिने, सत्यको पक्षमा वकालत गर्ने मान्छेहरूसँग सत्ता डराउँछ। जस्तो के भनेको हामीले, सुशीला कार्कीले कु गर्नुभयो, यो अहिले पुष्टि हुँदैछ। त्यहाँ भएको एकजना मन्त्री कुलमान घिसिङले 43 करोड घाटा हुने गरिकन कमिसन खाएर भारतसँग विद्युत सम्झौता गर्नुभयो। त्यहाँ त्यति मात्र होइन, महान्यायाधिवक्ता भनेको को हो? प्रधानमन्त्रीले आफन्ती उहाँको नजिकको मान्छे नियुक्ति गर्नुभएको छ कानुनी सल्लाहकारमा। 16-17 वर्षका किशोरीहरूलाई बेहोस बनाएर डिम्ब बिक्री गर्ने गिरोहलाई उहाँले उन्मुख दिनुभयो भनेपछि त्यो कुरा चाहिँ जायज छ त? त्यो उहाँले गरेको काम चाहिँ सुशासनको पक्षमा हो कि अपराधीहरूलाई त्यस्तो चाहिँ एउटा गम्भीर अपराध मुछेको मान्छेलाई उन्मुख दिने कुरा?
तपाईँसँग यो सबै कुरा जति आरोप लगाइरहनु भएको छ, यो सबै कुराको प्रमाण छ?
यो त घाम जस्तै छर्लङ्ग छैन। स्वयं चाहिँ
भोलि कसैले माग्यो भने तपाईँ दिन सक्नुहुन्छ?
किन त्यही
मागोस् भनेर स्ट्याटस लेखिरहनु भएको छ।
मागोस् भनेर होइन, यो उहाँहरूको चाहिँ त्यो पुष्टि भइसकेको कुरा छ नि त। आज चाहिँ त्यो दिने मुछीको कुरा, त्यसपछि अहिलेको गृहमन्त्रीले आफ्नो काकालाई डिआइजी बनाउनु उहाँ चाहिँ ऊ थप्दै हुनुहुन्छ, पद सिर्जना गर्दै हुनुहुन्छ।
अर्थमन्त्री लगायत धेरैको कुरा आइरहेको छ।
अर्थमन्त्रीले डोलमा भनेको के हो, आज तपाईँ एउटा सानो उद्यमी गर्नुहोस्, तपाईँले कर छुट दिन्छ यो देशमा? डोल्मालाई गैर कानुनी तपाईँहरूले कमिसन नखाएर उहाँहरूले कर छुट दिनुभयो होला त। सिङ्गो सरकार चाहिँ लुटपाटमा। आज चाहिँ उसको स्वकीय सचिवको कुरा हेर्नुहोस् होइन, उहाँहरूले कसरी चाहिँ आफन्तीहरूलाई चाहिँ त्यहाँ
तपाईँको आवाज छ नि जुन संविधान परिवर्तन हुनुपर्छ, बदलिनुपर्छ भनेर पटक पटक आवाज उठाइरहनु भएको छ, यो सम्बन्धित निकायले सुनिदिनु पर्यो। अब सुनिदिने निकाय कुन हो त्यो मलाई नै थाहा छैन, तपाईँहरूले नै खडा गरिदिनुपर्छ।
है सुनिदिने हुँदैन। उहाँहरूले सुन्नुभयो भने सुन्नु भएन भने हामी आफै आएर यो कुरा गर्छौँ, त्यो त हामी आफै आएर गर्छौँ कि, बुझ्नु भएन?
तपाईँकै आन्दोलनले बनाएको सरकार हो नि त। हो, तपाईँकै आन्दोलनले बनाएको सरकार हो। यो सरकारलाई अब व्यवस्थित गर्न पनि तपाईँलाई नै जिम्मा दिनुभयो होला सम्भवतः धेरैजनाले। अब जनताले सक्ने अवस्था छैन कि त युवा उठ्नु पर्यो, फेरि 23-24 को जसरी नै उठ्नु पर्यो, नत्र त सम्भव छैन नि त।
होइन नि, 23-24 को उठ्ने होइन। पहिलो कुरा यो गभर्मेन्टलाई रिप्लेस गर्नु पर्यो।
कसले गर्ने?
होइन, हामीले भनिसक्यो त सहजै उहाँहरू मानेपछि उहाँहरू एक्जिट हुनु पर्यो, ग्रेसफुल एक्जिट भन्छ, नभए हामी उहाँहरूलाई चाहिँ त्यहाँबाट निकाल्नुपर्ने हुन्छ। त्यो बाध्यात्मक अवस्था सिर्जना किन नसक्ने?
सक्नुहुन्छ?
यो तपाईँले चान्चुने कुरा ठान्नु भएको छ, यो चान्चुने कुरा छ।
यो अन्तर्वार्ता रहिरहेको छ
नेपालको 96 लाख झन्डै एक तिहाई पुस्ताको भावनालाई बाहिर राखेर अब देशमा कुनै सरकार चल्ने, कुनै संस्था केही चल्छ, यो देशै चल्दैन नि त। जब यहाँ चाहिँ यति ठुलो चाहिँ यसपछि पछाडि बच्चाहरू छन् नि त, नेपालको सबभन्दा सचेत, सशक्त र आगामी 3-4 दशक हरेक क्षेत्रमा यही पुस्ताको डोमिनेसनवाला हुनेछ। यही पुस्ता अस्ति लडेको छ र यो पुस्ता लडेको कुरा यो देशमा न्याय पाएन, मान्छेले आफ्नो प्राणै दिँदा पनि त्यो कुरा यो देशमा सम्बोधन भएन भने विद्रोह गर्नु बाहेक अरू के हामीसँग विकल्प हुन्छ र? त्यो परिस्थिति सिर्जना नहोस् भनेको
भनेपछि अब पुनः विद्रोह गर्ने तयारीमा हुनुहुन्छ।
निरन्तर यो तपाईँसँग गरेको संवाद पनि विद्रोहको एउटा हिस्सा हो।
हो, ठिक छ। कुनै पार्टीमा ठाउँ नपाएकै कारण तपाईँ जस्तो अगाडि पनि 2-3 वटा पार्टीमा अहिलेसम्म राप्रपामा हुनुहुन्छ। तपाईँले एमालेमा हुँदा के गर्नुभयो, त्योभन्दा अगाडिको पार्टीमा के गर्नुभयो, राप्रपामा के गर्नुभयो र पार्टीभन्दा बाहिर रवि किरण हमाल सर्वसाधारण जनता भए के गर्थ्यो?
अनि सधैँभरि होइन सधैँभरि यो देशमा भएको व्यथितिका विरुद्ध लडिरहेको छ।
पार्टीले रेस्ट्रिक्सन लगाएको छ कि छैन तपाईँलाई?
चाहे तपाईँले त्यति बेला हेर्नुहोस्, कोभिड भयो नेपालमा, कोभिड भएर नेपाली जनता आक्रान्त भएको बेला त्यति बेलाको सरकार केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो त्यति बेला पनि उहाँहरूले ओम्नी भन्ने सुन्नुहुन्छ नि, जनता एउटा गम्भीर चाहिँ सङ्कट, स्वास्थ्य सङ्कटकालको अवस्थामा उहाँहरूले त्यसलाई फाइदा उठाएर अर्बौँ अर्ब घोटाला गर्नुभयो कि त्यति बेला। त्यसपछि तपाईँ उहाँहरूले चाहिँ वाइट बडी प्रकरणको कुरा हेर्नुहोस्, पोखरा विमानस्थलमा अर्बौँ लुटेको कुरा हेर्नुहोस्, बुढी गण्डकीमा चाहिँ 9 अर्ब 3-3 अर्ब यी नेताहरूले बाँडेर खाएको प्रकरण हेर्नुहोस्, यो देशका ठुला प्रोजेक्टहरूमा उहाँहरूले कसरी अड्काएर कमिसनले यी जति पनि देशमा भ्रष्टाचार भएको छन्, जो एनसिएलले कर छुट, यसका विरुद्ध हामी सधैँ सङ्घर्ष गरिरहेका छौँ। राजनीतिमा लाग्नु भनेको के हो भनेको सत्यको पक्षमा उभिनु, होइन, पिपुलको भोइसलाई सत्यको पक्षमा उभिनु
राष्ट्रको सेवा गर्नु हो राजनीति, तर अहिले व्यावसायिक तरिकाले अगाडि बढाइयो। अघि तपाईँले भन्नुभयो फलानु फलानु मन्त्रीले आफ्नो मान्छेलाई नियुक्त गरेको छ, जस्तो जेनजी आन्दोलनमा कति अशक्त हुनुभयो, कतिजना शहीद हुनुभयो, उहाँहरूको केही छैन कि अहिलेसम्म, कतिलाई रोजगारी दिने भन्ने कुराहरू थिए।
हो, त्यसकै विरुद्ध हामी आवाज उठाइरहेछौँ, त्यसैका विरुद्ध हामी निरन्तर आवाज उठाइरहेछौँ।
तपाईँले एउटा लिस्ट पनि सार्वजनिक गर्नुभएको छ, त्यसमा केही नामहरू पनि थिए। जो जेनजी आन्दोलनमा शहीद भयो उसले आजसम्म केही पनि पाएन। स्वास्थ्यका हिसाबले कति सामाजिक अभियन्ताहरूले गर्नुभयो, राष्ट्रले केही गर्न सकेन।
अस्पतालमा भेट्दाखेरि चाहिँ अवस्था त्यस्तै, शहीद परिवारको अवस्था त्यस्तै, घाइतेहरू आज पनि हेर्नुहोस् त, गोली लाएर घाइते भएर पनि आज फेरि ऊ मान्छे माइतीघरमा आएर अनसन बस्नुपर्ने, फेरि सडक सङ्घर्षमा जानुपर्ने बाध्यात्मक अवस्था किन सिर्जना भयो भन्दाखेरि सरकारको कारणले।
हो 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 हो,
त्यही भएर हामी यो सरकारबाट मुक्ति चाहन्छौँ, हाम्रै पुस्ताको तर्फबाट सरकार बनाएर यो देशलाई न्याय दिन चाहन्छौँ।
तपाईँले नै बनाइदिनु भयो, अब तपाईँले नै फाल्नु पर्यो, परिवर्तन गर्नु पर्यो।
होइन, हामीले बनाएको होइन, तपाईँहरूलाई स्मरण रहोस्, यो सरकार हाम्रो कुनै समझ छैन यसमा।
तपाईँहरूले आन्दोलन नगरिदिएको भए त
होइन, आन्दोलन नगरिदिएको भयो होइन। जसरी चाहिँ त्यो डढिसकेको शीतल निवासमा रामचन्द्र पौडेल जो अलरेडी सरेन्डर्ड पर्सन, राष्ट्रपति भन्न त योग्य हुनुहुन्न उहाँ, जो आत्मसमर्पण गरिसकेको मान्छे, आफ्नो ज्यान जोगाउन भएको मान्छे, उहाँलाई त्यहाँ लिइयो। पार्टीका पुराना यो कङ्ग्रेस एमाले माओवादीको नेताहरूलाई बोलाएर र केही अपरिपक्व जेनजीलाई त्यहाँ चाहिँ एउटा नाटक मञ्चन गराएर उहाँहरू सत्ता कु गरेर आउनुभयो भन्ने कुरा बिस्तारै पुष्टि, किन उहाँहरूको कर्मले पुष्टि गरिरहेको छ कि अब हामीले भन्नु पनि पर्ने अवस्था छैन।
अहिलेको वर्तमान सरकारमा जो जो हुनुहुन्छ नि त मन्त्रीमण्डलमा, उहाँ पनि त कोही शुद्ध हुनुहुँदो रहेन रहेछ नि त।
होइन, उहाँहरू त लुटेर आउनु, प्रधानमन्त्री के त यत्रो देशमा कुनै उहाँ चाहिँ लोकसेवा पास गरेको होइन, कुनै पार्टीले उहाँलाई चाहिँ न्यायाधीश नियुक्ति गर्यो, हुँदै हुँदै उहाँ चाहिँ त्यो न्यायालयमा चाहिँ अरू थप पार्टीका कार्यकर्ता भर्ती गर्दै कमिसन खाँदै न्यायालय तहस नहस बनाउँदै रिटायर भए मान्छे कसरी चाहिँ सरकार चाहिँ सत्य दिशामा जान्छ त? यो विश्वासै गर्न नसकिने कुरा हो।
तपाईँले लुट्नु भएको छैन नि त आजको दिनसम्म, तपाईँ जानु पर्यो त्यो ठाउँसम्म।
हाम्रो पुस्ताको तर्फबाट हामी सरकार बनाउन चाहन्थ्यौँ त्यति बेला।
कि तपाईँ मन्त्री बन्न नपाएको यो पीडा बोक्नु भएको त होइन नि?
अब मन्त्री बन्ने कुरै थिएन, हेर्नुहोस्, मन्त्री बन्ने कुरा थिएन होइन।
कतै कतै नाम त आइरहेको थियो, साथीहरूले रवि किरण हुनुपर्छ भन्ने पनि देखिएको थियो नि त सामाजिक सञ्जालतिर।
त्यति बेला मन्त्री बन्ने मेरो उद्देश्य थिएन। त्यति बेला अन्तरिम सरकारकै
तपाईँको थिएन, तर तपाईँको केही साथीहरू चाहनुहुन्थ्यो होला,
त्यो गर्नु होला। म त्यति बेला अन्तरिम सरकारको प्रमुखै रूपमा आएर जेनजी विद्रोहका क्रममा उठेका मुद्दाहरूलाई संविधानमा लेख्ने गरिकन र जेनजी विद्रोहमा दमन गर्नेहरूलाई कालकोठरीमा हाल्ने, पछिल्लो 3 दशकसम्म यो देशलाई लुट्नेहरूलाई निर्ममतापूर्वक छानबिन गरेर उनीहरूले लुटेको करलाई राष्ट्रियकरण गर्ने र यो देशको संविधानमा भएको शासकीय स्वरूप बदलेर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली त्यहाँ लेखेर प्रजातन्त्रको चाबी जनतालाई दिने, हाम्रा जति पनि सार्वजनिक संस्थाहरू छन् जस्तो विश्वविद्यालयको कुरा गर्नुहोस्, ब्युरोक्रेसीको कुरा गर्नुहोस्, सेक्युरिटी एजेन्सीको कुरा गर्नुहोस्, होइन, डिप्लोमेटिक इन्स्टिट्युसनहरू, जुडिसियरी, यिनीहरूमा रिफर्म रिस्ट्रक्चर गरेर एक्सन ओरिएन्टेड बनाउने र देशमा एउटा सुशासन र पोलिटिकल स्टेबिलिटी यो गर्ने दिशामा म आफै पनि 10 वर्षको राजनीतिक अनुभव र राजनीतिक शास्त्रको विद्यार्थी भावना यो म सक्छु भनेर त्यति बेला मैले प्रयत्न गरेको र आजका दिनसम्म पनि यो सिङ्गो देशले हाम्रो पुस्तालाई विश्वास गर्यो भने यो राष्ट्रलाई सङ्कटमोचन गरेर हामी अगाडि बढाउन तयार छौँ र तयार रहनुपर्छ।
लडिरहनुहुन्छ यदि जहिलेसम्म तयार हुँदैन।
निरन्तर हामी चाहिँ सङ्घर्ष गर्छौँ। जतिन्जेलसम्म यहाँ इन्जस्टिस फिल हुन्छ, जतिन्जेलसम्म यो नेपाली जनताका आकाङ्क्षाहरू पुरा हुँदैनन्। अस्ति भर्खर त्यति ठुलो विद्रोहबाट देश गुज्रेको छ, त्यो विद्रोहका मुद्दाहरू हामी कन्स्टिट्युसनली चाहिँ एड्रेस गर्दैनौँ, त्यतिन्जेलसम्म हामी लडिराख्नु पर्यो, त्यो निरन्तर लड्छौँ।
रवि किरण हमाल देशका लागि लडिरहेको छ, हिजोका दिनमा पनि विगत 10 वर्षदेखि लडिरहेको हो। स्वास्थ्य, शिक्षा, सञ्चार, यातायातदेखि लिएको हरेक क्षेत्रमा तपाईँ लडी पनि रहनु भएको छ, आवाज उठाइरहनु भएको छ। पार्टीभन्दा बाहिर बसेर सम्भव किन थिएन भन्ने प्रश्न सोधियो भने तपाईँको जवाफ के हुन्छ?
पार्टीभन्दा बाहिर बसेर किन तपाईँको एकल प्रयत्नले ठुलो परिवर्तन गर्न सम्भव हुँदैन, होइन? एकल प्रयत्नबाट हामी संसारमा जति पनि चाहिँ अन्वेषण हुनसक्छ, जस्तो आइन्स्टाइनले चाहिँ एउटा कुनै चाहिँ रिलेटिभिटी, यो थ्योरी अफ रिलेटिभिटी जुन दिनुभयो, यो उहाँको एकल मस्तिष्कबाट आयो। जस्तो यो अहिले हामी यहाँ बलको मुनि छौँ, थोमस एल्वा भन्ने मान्छेले परीक्षण गर्दा गर्दा एक्लै चाहिँ उहाँले यो बलको आविष्कार गर्नु, यस्तो आविष्कारहरू हुनसक्छ। त राजनीति गर्ने भनेपछि यो त सामूहिक भावनाको कुरा, सामूहिक चेतनाको कुरा, एउटा चाहिँ सिनर्जीको कुरा हो, त्यही भएर एक्लै सम्भव हुँदैन। त्यही भएर युनिट इन्स्टिट्युसन, त्यो इन्स्टिट्युसनमा बसेर एक त अनुशासन पनि बस्नु पर्यो, होइन, सबैको भावना समेट्ने खालको एउटा संयोजनकारी भूमिका निर्वाह गर्नु पर्यो र त्यो कारणले पार्टी त चाहिन्छ नि,
राजनीति गर्नेहरूलाई पनि अनुशासन भन्ने कुरा थाहा हुन्छ र?
होइन? राजनीतिभन्दा ठुलो अनुशासन कहाँ छ? यो देशलाई नेतृत्व गर्ने कुरा, समाजलाई बाटो देखाउने कुरा, होइन, नयाँ पुस्तालाई भरोसा दिलाउने कुरा, योभन्दा ठुलो कठोर अनुशासन अन्त कहाँ हुन्छ?
अहिले त त्यसो भए अनुशासन गुमाएर अनुशासनहीन भएको हो राष्ट्र, यसरी बुझ्ने?
अनुशासनहीनता भयो, राजनीतिले अनुशासन गुमायो, जो ब्याड पोलिटिकल कल्चर भयो, होइन, जनताको कुरा सुनिएन, आफ्नो जिम्मेवारी कुशलतापूर्वक निर्वाह गरिएन, उहाँहरूको श्रेष्ठता पनि भएन, नैतिकता पनि भएन, क्षमता पनि भएन भनेर यति ठुलो हाम्रो पुस्ताले अस्ति विद्रोह गरे त।
अनि अर्थ के भयो त? जलाइयो, भत्काइयो, सकियो।
त्यसरी पनि हेर्नुहुन्न, एउटा ठुलो राजनीतिक चेत निर्माण भएको छ, यसले यो चेतलाई हामी एकट्ठा बनाएर यो राष्ट्रलाई सङ्कटमोचन गर्नेतर्फ लिन्छौँ।
कसरी हेर्ने होला? भनेपछि देश विकास गर्ने, देश र जनताको हकहितका लागि लड्ने राप्रपा पार्टी हो, यसरी बुझौँ?
हरेक पोलिटिकल पार्टीहरू जनतासँग हुनुहुन्छ, उहाँहरू जनताको लागि भनेर आउनु भएको छ, तर हामीले हेरौँ न त्यो राजनीतिक दलमा लागेका चाहिँ अगुवाहरूको इमेज हेरौँ। जस्तो यहीँ पनि राजेन्द्र प्रसाद लिङ्गदेनको कम्पेरिटिभली उहाँ चाहिँ पुस्तान्तरण नयाँ पुस्ताको मान्छे हो। यदि पुरानो पार्टीमा उहाँले चाहिँ पोलिटिकल सिफ्ट गरेर देशको राजनीतिलाई एउटा नयाँ दिशाबोध गर्न सफल हुनुभयो, होइन? यो पुष्पकमल दाहालको चाहिँ यो क्यान्टोनमेन्ट घोटालादेखिका प्रकरण होस्, पुष्पकमल दाहालको यो चाहिँ पुष्पकमल दाहालको प्रकरण, त्यसपछि केपी शर्मा ओलीको पालामा वाइट बडीदेखि लिएर यो गिरिबन्धु टी स्टेट यी घोटालाहरू हुन्, शेरबहादुर देउवाजीको त्यस्तै।
गिरिबन्धु
पार्टीको चाहिँ जो चेयरम्यान मुख्य मान्छे छ ती उनीहरूको घोटालाहरू प्रकरण आइरहदाखेरि मैले मानेको अध्यक्षको त
ठिकै छ रविजी, तपाईँ आफ्नो पार्टी त बचाउनु परिहाल्यो नि।
आएको छैन नि। फेरि आफ्नो पार्टी बचाउने होइन, फेयरली भन्नु न, तपाईँहरूले नै भनिदिनु पर्यो कि मैले मानेको पार्टीको अध्यक्षको चाहिँ के हो चाहिँ उहाँको आचरण, उहाँको व्यवहार, उहाँको डिभोसन, कन्भिक्सन केमा छ भनेर हेर्नु पर्यो। सबै एकदमै चाहिँ भ्रष्ट भयो, खराब भयो भने होइन नि त, त्यो अलिक डेप्थमा गएर बुझौँ भनेको हो।
तपाईँलाई म एउटा प्रश्न सोध्छु, जो तपाईँ राप्रपा पार्टीमा हुनुहुन्छ, राप्रपा पार्टीभित्र तपाईँलाई मनै नपर्ने नेता कोही छ?
ए त्यस्तो छैन, मनै नपर्ने नेता हुनुहुन्न।
सबै मनपर्छ नि आफ्नो पार्टीको। अरू पार्टीको सोध्यो भने तपाईँलाई मनपर्छ भन्यो भने गाह्रो पर्छ क्या, मन पर्दैन भन्यो भने धेरै हुन्छ।
अरू पार्टीको पनि मनपर्छ मलाई, मनपर्छ होइन, मनपर्छ। जस्तो नेपाली कङ्ग्रेसमा चाहिँ गगन थापा हुनुहुन्छ, एउटा चाहिँ त्यहाँको आशाको त्यो कङ्ग्रेसीहरूले हेर्नु भएको छ, गगन थापाको नेतृत्वमा त्यो कङ्ग्रेस आइदियोस् भनेर युवाहरूले कुरा गरेको हामीसँग पनि कुरा गर्नुहुन्छ।
भोलि गगन थापाले हाम्रो पार्टीमा आउनु भन्यो भने जानुहुन्छ?
होइन, हाम्रो पार्टीको कुरा भएन, गगन थापाले एउटा चाहिँ जिम्मेवार राजनीतिको हैसियतमा यी मुद्दाहरूमा एउटा सहकार्य गरेर जाउँ भन्दाखेरि हामी त खुला नै छौँ नि।
छोडिदिने राप्रपा?
होइन, उहाँ हामी सबैको पार्टी छोड्ने भन्ने कुरा भएन कि सिङ्गो पार्टीहरू एक ठाउँ उभिएर देशलाई अगाडि बढाउने परिस्थितिमा त हामी
भनेपछि तपाईँको अबको अन्तिम पार्टी यही नै हो राप्रपा, अब अरू पार्टीमा जानुहुन्न यो छोडेर?
अब अन्तिम भन्ने त्यस्तो के हुन्छ र होइन? मान्छेहरूले यसै पनि मलाई चाहिँ टिकट पनि गरिरहेछन्।
हुन त अघि भनिसक्नुभयो म अवसरवादी हो, अवसर खोज्छु भनेर भनिसक्नुभयो, अवसर खोज्नुपर्छ पनि भन्नुभयो।
एकदम सकारात्मक लिनुहोस्, अब निरन्तर प्रयत्न गर्दै जाउँ।
जुन पार्टीमा पनि हुन सकिन्छ निकट भविष्यमा, यसरी बुझौँ।
अहिले हेर्नु न, अब जस्तो जेनजी विद्रोहको क्रममा पनि उठेका मुद्दा र राप्रपाको मुद्दा एउटै भयो नि। जस्तो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको माग राप्रपाले उठाइरहेको थियो।
यो त अब सम्भव छैन भनिसक्नुभयो।
होइन, सुशासनको कुरा पनि तपाईँले हेर्नुभयो भने उसले पार्टीकै अध्यक्षले भ्रष्टाचार गरेर खानु भनेको आमाको रगत खानु सरो भनेर जुन पार्लियामेन्टमै भनेर सिङ्गो राष्ट्रलाई एउटा सुशासनको मार्गमा हिँड्न उद्वेलित गरेको कुरा होस्, यी कुराहरू त मिल्दा छैनन् र।
हो, तपाईँको पार्टी एकदम ठिक छ होइन त?
एक्ज्याक्ट।
यसरी बुझ्नु पर्यो, मैले पनि भनिदिएँ, अब खुसी हुनुहोस्। सर्टकट आन्सर दिनुहोस् है त। तपाईँको आदर्श नेता को हुनुहुन्छ?
अब आदर्श नेता मैले नेपालमा 5वटा मान्छेलाई मान्छु भनेको छु होइन। पहिलो यो राष्ट्रको चाहिँ पृथ्वीनारायण शाह, राष्ट्र निर्माता, अगुवा, यो भूमिमै जन्मिनु हुने गौतम बुद्धलाई मान्नु पर्यो। त्यसपछि जसरी हाम्रो चाहिँ नयाँ उहाँले चाहिँ भूभाग समेटेर ल्याउनु भयो जङ्गबहादुर राणालाई मान्नु पर्यो। त्यसपछि जुन दुईटा पात्र राजा महेन्द्र र बीपी कोइराला, उहाँहरू मैले यी 5जना मान्छेहरूलाई अथवा यो महान पात्र सुपुतहरूलाई मैले चाहिँ आदर्श मान्छु।
आदर्श नेता मान्नुहुन्छ। तपाईँ शुद्ध जेन्जी त हुँदै होइन, अघि पनि भनिसकियो, तपाईँ राप्रपा जेन्जी हो कि राप्रपाको जेन्जी हो?
अनि शुद्ध र विशुद्ध भन्ने छैन, होइन म यो उमेर समूहको हो, तपाईँहरूले अलिकति यो तपाईँ त सञ्चार माध्यममा यति लामो समय अनुभव गरेको मान्छे, सो क्रिटिकल्ली यसलाई भन्नु न।
उमेर समूहको हो, तर सुन्नुहोस्, उमेर समूह हो तर राप्रपा पार्टीबाट हो नि त तपाईँ।
होइन, त्यहाँ सुन्नु न,
शुद्ध जेन्जी कुनै पनि पार्टीमा नलागेको, सदस्यतै नलिएको त होइन नि त। हो भने हो भन्नुहोस्।
होइन त्यसको शुद्धता यसरी मापन हुन्न।
उमेर हो तर जो आन्दोलनमा जानुभयो नि तपाईँ, म कुनै पनि पार्टीको सदस्यता तपाईँ मात्रै होइन, धेरै जानुभयो।
म मात्रै पार्टीमा लागेको त्यो आन्दोलनमा हजारौँ मान्छे म मात्र हो त।
आज त तपाईँ हुनुहुन्छ नि त मेरो अगाडि, अनि अरूको कुरा गर्नु त तपाईँकै कुरा गर्नुपर्छ।
हो, त्यही भएर यसलाई शुद्ध अशुद्ध होइन, यो हाम्रो सामूहिक एउटा चाहिँ समर्पण भावका साथ हामी आएका थियौँ।
एउटा उमेर समूह हो जेन्जी भनेको, उमेर समूह हो, तर तपाईँ कुनै पार्टीको सदस्यता पनि लिइसक्नु भएको थियो, लिनुभएको छ, आजको दिनमा पनि छ नि त।
एउटा त्यति नै हो कि म 10 वर्षदेखि त पोलिटिकल पार्टिजहरूमा सक्रिय नै थिएँ नि, यसमा त डाउट भएन।
2015देखि आजसम्म हुनुहुन्छ, 2025 लागिसक्यो।
25 सकिँदैछ अब।
नेता बन्नको लागि विश्वास चाहिन्छ वा पहुँच?
विश्वास नै हो। पहुँचको कुरा त, पहुँच भनेको हामीले अलि नकारात्मक रूपमा हेर्छ, यसलाई एक्सिस भन्छ कि, पहुँच भने एक्सिस हो। तपाईँको एक्सिस त्यो चाहिँ हुम्लामा एउटा सामान्यतया चाहिँ सिटामोल नपाएर चाहिँ छटपटिरहेका मानिससँग एक्सिसको कुरा गर्नुहोस्, अथवा रौतहटमा चाहिँ बालविवाहले चाहिँ प्रताडित एउटा परिवारको कुरा एक्सिसको, त्यो हाम्रो एज चाहिँ राजनीतिक रूपमा यो एक्सिस, उहाँहरूको विश्वास, त्यो एक्सिसले विश्वास आर्जन गर्ने कुरा, उहाँहरूको भावना हामीले बोक्ने कुरा हो।
तपाईँको प्रिय पार्टी राप्रपा हो। राप्रपा पार्टीबाट दुई नेता कमल थापा वा राजेन्द्र लिङ्गदेन मध्ये एउटा रोज्नुपर्छ, कुन रोज्नुहुन्छ?
कमल थापा त हुनुहुन्न, अब राजेन्द्र लिङ्गदेन नै रोजेर नै हामी यसमा सँगै अगाडि बढ्ने
या त आज एउटा क्वेसन बनायो, रातारात पार्टी परिवर्तन भइसक्छ, भोलिसम्म अर्को खोलिसक्छ।
होइन। त्यो चाहिँ अलिक पुरानो कुरा होला यो,
हिजोकै दिनमा पनि त परिवर्तन भयो नि त, अस्ति बनाएको क्वेसन हिजो काम लागेन नि त।
त्यो त संसार परिवर्तनशील छ।
परिवर्तनशील चाहिँ यति छिटो परिवर्तन हुन्छ। रासोपाबाट रवि लामिछाने वा मुकुल ढकाल?
मुकुल त उहाँ पार्टीमा हुनुहुन्न के अरे होइन, एउटा विद्रोही हुनुहुन्छ, मुकुललाई नै भन्नु पर्यो, किनभने उहाँ सत्यको पक्षमा उभिए जस्तो लाग्छ।
माओवादीबाट पुष्पकमल दाहाल प्रचण्ड वा नारायण काजी श्रेष्ठ?
अब यसमा त मेरो कुनै ऊ छैन के अरे, अब उहाँहरूकोसँग म त्यो पुष्पकमल दाहालसँग त मेरो भेटघाटै भएको छैन आजसम्म। नारायण काजीसँग एक दुईपटक भेट भएको छ। नारायण काजी चाहिँ अब यो आध्यात्मिकतिर तर्फ पनि उहाँको ध्यान छ, त्यो कुरा चाहिँ ठिकै छ भने उहाँलाई त्यही कारणले
त्यसैले उहाँ नै छान्नुहुन्छ, मनपर्छ। एमालेबाट केपी शर्मा ओली वा विद्या भण्डारी
उहाँहरू अब दुवैलाई, उहाँहरू दुवै चाहिँ एउटै
लाई पार्टी अध्यक्ष चाहिएको छ, दुवैलाई चाहिए हो
नै होइन। त्यहाँ अरू तपाईँले कम्पेरिटिभली अरूको कुरा गर्दा जस्तो गोकर्ण विष्ट भन्नुहुन्छ, त्यहाँ एकदम मलाई ठिक लाग्ने मान्छे, अरू थुप्रै नेताहरू हुनुहुन्छ जो चाहिँ लाएर।
भनेपछि यो दुइटै ठिक लागेन तपाईँलाई, त्यसैले छान्न चाहनु भएन। कङ्ग्रेसबाट शेरबहादुर देउवा वा गगन कुमार थापा?
यसमा त गगन कुमार थापा नै रुचिको।
यो थाहा थियो, अघि पनि भनिसक्नु भएको थियो। देशको अहिलेको आजको अवस्थासम्म जो जीवित हुनुहुन्छ, तपाईँलाई सबैभन्दा मनपर्ने नेताको हो?
जीवित नेताहरू त अब सबभन्दा त अहिले आफैले आफैले मान्नु पर्यो,
तपाईँलाई पो मैले मनपर्छ या अरू कोही पब्लिकले मनपर्छ भन्नुभयो, तपाईँलाई मनपर्ने के?
होइन? आफूले आफूलाई मनपर्छ,
आफूले आफूलाई त मनपर्छ
मलाई आफैले आफैलाई मनपर्छ,
भनेपछि तपाईँ बाहेक अरूलाई कोही मन पर्दैन।
होइन? मनपर्छ होइन। जीवित रूपमा कस्तो तपाईँले एउटा के स्टोरी सुनाउँछ, जस्तो महात्मा गान्धी एउटा चाहिँ त्यत्रो ठुलो नेता, उहाँले आफ्नो ऊ लेख्नु भएको छ कि बायोग्राफी, के लेख्नु भएको छ भने मैले यो लेख्दासम्मको मात्रै म महात्मा गान्धी हुँ, यसपछि भोलि मैले जे पनि गर्न सक्छु, म क्राइममा हिँड्न सक्छु अथवा मलाई के आरोप लाग्न सक्छ, के हुनसक्छ, यो लेख्दासम्मको कुरा मात्रै विश्वास गर्नु भनेपछि जीवित मान्छेको कुरा
आजसम्म आउँदै गर्दा आफू बाहेक कोही छैन मनपर्ने।
किन मेरो नियन्त्रणमा म छु नि त, अरू कसैले अहिले मैले मानेको नेताले आजै बेलुका क्राइम गर्नु होला, आजै बेलुका केही गर्नु होला त म त्यसको जिम्मा लिन सक्दिनँ। त्यही भएर म चाहिँ मेरो नियन्त्रण भएको कारणले मैले आफूलाई भन्नु,
तपाईँले क्राइम गर्नुहुन्न नि भोलिका दिनमा?
म त त्यो सोच्न पनि सक्दैन नि।
देशको प्रधानमन्त्री अब कसलाई देख्न चाहनुहुन्छ?
देशको प्रधानमन्त्रीको रूपमा मेरै पुस्ताको मान्छे आओस् भन्न चाहन्छु।
कोही छ?
हाम्रै पुस्ताको तर्फबाटै देशलाई निकास दिनुपर्छ, त्यो हामीले चाहिँ अहिले आएर कुरा गर्न सक्नुपर्छ।
अहिले नाम लिन सक्ने अवस्था चाहिँ छैन, युवा आओस् भन्ने चाहना हो।
अब जेनजी विद्रोहका क्रममा अगाडि आउनुभएका अलिक परिपक्व अनुहारहरू अझै परीक्षण हुँदै हुनुहुन्छ यसमध्येबाट।
तपाईँको एउटा कमजोरी छ, त्यो के हो जुन सुधार गर्न चाहनुहुन्छ?
मेरो कमजोरी छ, के कमजोरी छ भने अब त्यस्तो मलाई अब के कमजोरी छ भनौँ है, व्यक्तिगत रूपमा पनि त्यस्तो यसमा केही उनै आएन।
अलिक कोमल मनको हुनुहुन्छ क्या, जसले जे सोधे पनि जवाफ दिइहाल्नुहुन्छ, कहिलेकाहीँ आफूलाई हानि पनि पुर्याइरहेको छ।
हो त्यो म चाहिँ यो अलिक सत्य कुरा जो हुन्छ नि प्रस्फुटन गरिहाल्नुपर्छ, यो कुरा राख्नुपर्छ, किन गर्ने भन्ने कुरा हो त्यो होला, भन्नै हाल्नुपर्छ।
भनिदिइहाल्ने। एक शब्दमा आफ्नो जीवनलाई, एक शब्दमा त नभ्याउला, एक वाक्य दिन्छु तपाईँलाई, आफ्नो जीवनलाई कसरी व्याख्या गर्नुहुन्छ जो रवि किरण हमाल राजनीतिज्ञ भन्दा यो पनि रहेछ भन्ने केही कुरा छ भने?
म ज्ञान, विज्ञान र विचारको निरन्तर विकास हुन्छ भन्ने कुरामा विश्वास गर्छु। त्यसैले नै आत्मसात गरेर यो आफ्नो हृदयमा, आफ्नो मस्तिष्कमा यो कुरालाई लिएर यो देशलाई केन्द्रमा राखेर, यो देशका नागरिकलाई केन्द्रमा राखेर सेवा गर्ने र म जुन परिवेशमा हुर्किएँ र म यो विदाई हुँदाखेरि अथवा त्यो यो संसार छोड्दाखेरि यो नेपाल एउटा विश्वको उन्नत राष्ट्रको रूपमा उभिसकोस्, नेपालीहरू विश्वको एउटा उन्नत राष्ट्रका नागरिकको हैसियतमा विश्वमा आँखामा आँखा जुधाएर एउटा स्वाभिमानीपूर्ण जीवन व्यतीत गर्न पाउन् भन्ने कुराको लागि निरन्तर चाहिँ यसमा आफ्नो मस्तिष्क, आफ्नो जीवन समर्पण गर्न चाहन्छु।
गरि नै रहनु भएको छ, अब गर्ने प्रतिबद्धता पनि जनाइसक्नुभयो। At the end feel free to say anything, तपाईँलाई केही भन्नै मन छ, भन्नुपर्ने छ भने भन्न सक्नुहुन्छ, राख्न सक्नुहुन्छ आफ्नो कुरा।
सबैजना सकारात्मक हुनु पर्यो होइन, लह लयमा लहरमा आउनु भएन होइन। एकदमै चाहिँ हाम्रो नेपाली समाजमा चाहिँ सतह सतहमै एकदमै बहकाउमा लाग्ने खालको चाहिँ यो रोग बढिरहेको छ। यसमा हामी एकदम डेप्थमा जाने, कुनै पनि कुरालाई गहिराइमा बुझ्ने, त्यसलाई चाहिँ एनालाइसिस गर्ने र त्यसपछि चाहिँ त्यो कुराप्रतिको चाहिँ विश्वास मान्ने हिसाबले अगाडि आउनु पर्यो। र अहिले भर्खरै आज 2-2.5 महिना पुगेको छ नेपालको सबैभन्दा नयाँ पुस्ता 12 देखि 28 वर्षको यो जेनजी पुस्ताको आह्वान भएको विद्रोहको कारणले देशमा ठुलो क्षति भएको छ।
76जना मानिसले मृत्युवरण गर्नु पर्यो, 2200-2300 मानिसहरू अङ्गभङ्ग अवस्थामा हुनुहुन्छ, शहीद परिवारको चिचाड एकापट्टि छ र सिङ्गो नेपाली जनताको आकाङ्क्षा यो राष्ट्र चाहिँ राजनीतिक रूपमा चाहिँ सुशासनको मार्गमा हिँडोस्, आर्थिक उन्नतितर्फ जाओस् भन्ने आकाङ्क्षा जुन गढेर बसेको छ त्यसैलाई नै केन्द्रमा राखेर हाम्रा सम्पूर्ण गतिविधिहरू अगाडि बढाउनु र त्यसले नै एउटा जस्टिस हुन्छ भन्न चाहन्छु।
कार्यक्रममा आइदिनु भयो, अमूल्य समय दिनुभयो, आफ्ना विचार राखिदिनु, तपाईँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धन्यवाद।